नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्दुखोला क्षेत्रमा लगाइएको ठेक्का क्षेत्रमा पुगेर धरान 18 का हर्क साम्पाङको टोलीद्वारा एक्साभेटर चालकहरूमाथि कुटपिट, स्थानीयसँग झडप र 6 जना पक्राउ। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश, संवैधानिक इजलासबाट विपक्षीका नाममा कारण देखाउ आदेश जारी। प्रदेशलाई खोप खरिदका लागि अनुमति दिन संघीय सरकारसँग सामाजिक विकास मन्त्री उषाकला राईको आग्रह। केन्द्र सरकारले दिन नसक्ने भए प्रदेश सरकारलाई खरिदका लागि अनुमति माग। सुनसरीमा जारी निषेधाज्ञा आजबाट खुकुलो पारिँदै डीसीसीएमसीको बुधबार बसेको बैठकबाट यस्तो निर्णय। गोर्खा वेलफेयर ट्रस्ट नेपालद्वारा प्रदेश 1 का विभिन्न स्थानीय तहमा सञ्चालित आइसोलेसन सेन्टरका लागि स्वास्थ्य सामग्री प्रदान। धरान तेह्रथुम सहित 22 स्थानमा सामग्री प्रदान। र जिल्ला प्रशासन कार्यालय धनकुटाले असार 3 गतेसम्म निषेधाज्ञा थप। अब समाचार विस्तारमा। धरान सत्रको सर्दुखोला क्षेत्रमा लगाइएको ठेक्का क्षेत्रमा पुगेर धरान 18 का हर्क साम्पाङको टोलीले एक्साभेटर चालकहरूमाथि कुटपिट गरेका छन्। सोही क्षेत्रमा 2 दिन अघि महिला प्रहरीमाथि पनि अभद्र व्यवहार गरेका थिए। उक्त क्षेत्रमा धरान उपमहानगरपालिकाले खोला ठेक्का लगाएको छ। उत्खनन क्षेत्रमा पुगेर रोक्ने प्रयास गरेपछि स्थानीयसँग पनि झडप भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार बुधबार उत्खनन क्षेत्रमा पुगेर 3 जना एक्साभेटर चालकमाथि हातपात गरेको घटनामा स्थानीयले प्रतिकार गरेपछि झडप समेत भएको थियो। झडपका क्रममा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। साङपाङ भन्ने फरार रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा प्रहरीमाथि नै चुनौती दिने खालका स्टाटसहरू लेखेका छन्। बुधबार करिब 20-25 जनाको समूह पुगेर उत्खनन क्षेत्र रोक्ने प्रयास गरेका थिए। प्रहरीले गीता राई, सोमाला राई, मिलन राई, राजेश राई र क्षितिज थापा लगायतलाई पक्राउ गरेको छ। यता घटनाबारे बुझ्नका लागि साम्पाङलाई मोबाइल फोनमा सम्पर्क गर्दा फोन सम्पर्क हुन सकेन। चालक तथा महिला प्रहरीले इलाका प्रहरी कार्यालयमा उजुरी दिएका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। बुधबार बसेको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा रहेको 5 जनाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। रिट निवेदकका अधिवक्ता गोविन्द बन्दीका अनुसार इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा असार 9 गतेदेखि निरन्तर सुनवाई गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा कारण देखाउ आदेश जारी गरेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रतिनिधि सभाका बहुमत सदस्यले हस्ताक्षर बुझाउँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगरेको लगायत 30 मुद्दाको संवैधानिक इजलासमा सुनवाई भएको थियो। प्रदेश 1 के सामाजिक विकास मन्त्री उषाकला राईले प्रदेशलाई खोप खरिदका लागि अनुमति दिन संघीय सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले संघीय सरकारले तुरन्तै खोपको प्रबन्ध गर्नुपर्ने, अन्यथा प्रदेश सरकारलाई खरिदका लागि अनुमति दिनुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको भर्चुअल बैठकमा मन्त्री राईले उक्त माग गर्नुभएको हो। कोरोनाको तेस्रो लहर सुरु हुने विज्ञहरूले बताइरहेकाले आवश्यक तयारी गर्न आवश्यक देखिएको उहाँले बताउनुभयो। तेस्रो लहरको पनि पूर्व तयारी आवश्यक रहेकोमा मन्त्री राईको जोड छ। प्रदेशका दुर्गम दुर्गम स्थानमा कोरोना फैलिँदै गएकाले यसको नियन्त्रणमा प्रदेश सरकार लागेको उहाँले बताउनुभयो। उहाँले प्रदेश 1 का सबै जिल्ला अस्पताललाई व्यवस्थित बनाउने अभियानमा रहेको जानकारी गराउनुभयो। विपन्न नागरिकको स्वास्थ्य उपचारलाई केन्द्रित गरी विपन्न स्वास्थ्य कार्यक्रम ल्याउने योजनामा प्रदेश सरकार रहेको उहाँले बताउनुभयो। सुनसरीमा जारी निषेधाज्ञा आजबाट खुकुलो पारिने भएको छ।
जेठ 31 गतेसम्मलाई जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गरेको भए पनि बुधबार बसेको डीसीसीएमसीको बैठकले यस्तो निर्णय गरेको हो। स्थानीय तहका प्रमुख सहित उद्योग वाणिज्य संघका पदाधिकारीहरूसँगको छलफल पश्चात डीसीसीएमसीले त्यस्तो निर्णय लिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। निर्णय अनुसार सुनसरीको हकमा खाद्यान्न लगायत स्टेसनरी, माछा मासु, दुध तथा फलफुलको बिक्री वितरणलाई सहज बनाइने भएको छ। खाद्यान्नका पसल, डिपार्टमेन्ट स्टोरका ग्रोसरी कक्ष समेत बिहान 10 देखि अपराह्न 3 बजेसम्म खोल्न पाइनेछ। यस्तै बैठकले फलफुल तथा तरकारी सङ्कलन तथा ढुवानी निर्वाध गर्न दिने भएको छ। बिक्रीको हकमा भने 10 देखि 3 बजेको अवधिभित्र ठेलागाडा समेतमा राखी घर घरमा पुर्याउन सकिने निर्णयमा उल्लेख छ। यद्यपि सब्जी मण्डी, गुद्री हाट बजारमा बिक्री गर्न र त्यस्तो बजार लगाउन भने नपाइने बैठकले जनाएको छ। गोर्खा वेलफेयर ट्रस्ट नेपालले प्रदेश 1 का विभिन्न स्थानीय तहमा सञ्चालित आइसोलेसन सेन्टरका लागि स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। ट्रस्टले प्रदेश 1 को 22 स्थानमा स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। यस क्रममा धरान उपमहानगरले सञ्चालनमा ल्याएको धरान 19 स्थित हरियाली सामुदायिक वनको आइसोलेसनलाई 9,28,000 मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। नगर प्रमुख तिलक राईलाई ट्रस्टका एरिया वेलफेयर सेन्टर धरानका प्रमुख पूर्ण प्रसाद लिम्बूले स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। 3 थान अक्सिजन कन्सन्ट्रेटर, प्लस अक्सिमिटर 20 थान, व्यक्तिगत सुरक्षा उपकरण PPE 200 थान प्रदान गरिएको छ। त्यस्तै तेह्रथुमको जिल्ला अस्पताललाई वेलफेयरले 15,42,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको ट्रस्ट जिरीखिम्तीका प्रमुख गोविन्द कन्दङवाले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख शिवप्रसाद ढुङ्गानालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। त्यस्तै दमक स्थित वेलफेयर कार्यालयले मोरङको पथरी शनिश्चरे सञ्चालनमा ल्याएको आइसोलेसनमा अक्सिजन कन्सन्ट्रेटर सहित 8,68,000 रुपियाँ बराबरको सामग्री प्रदान गरेको छ। वेलफेयरले 3वटा अक्सिजन कन्सन्ट्रेटर, 150 थान PPE र 15 थान प्लस अक्सिमिटर प्रदान गरेको थियो। त्यस्तै लेटाङ नगरपालिकामा 8वटा र झापाको कमल गाउँपालिकामा 3वटा अक्सिजन कन्सन्ट्रेटर सहित सामग्री प्रदान गरेको हो। नेपाली काङ्ग्रेसका युवा नेता सन्तोष विकले दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएका मजदुरहरूलाई राहत वितरण गर्नुभएको छ। बुधबार धरान 10 स्थित नारायण चोकमा विकले 40 जना मजदुरहरूलाई राहत सामग्री वितरण गर्नुभएको हो। विकले मजदुरहरूलाई चामल, दाल, तेल, नुन, न्युट्रेला लगायतका खाद्यान्न सामग्री सहित मास्क पनि वितरण गर्नुभयो। कोरोना महामारीको विषम परिस्थितिमा दैनिक ज्यालादारी गरेर हातमुख जोड्ने मजदुरहरूलाई समस्या भएको र सरकारले पनि कुनै राहत प्याकेज नल्याएको भन्दै आफूले नै सकेको सहयोग गरेको युवा व्यवसायी तथा नेता सन्तोष विकले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लाभर बुधबार मध्यरातिदेखि आगामी असार 3 गतेसम्मका लागि निषेधाज्ञाको समय बढाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण तीव्र बनेपछि वैशाख 20 गतेदेखि सुरु भएको निषेधाज्ञालाई निरन्तरता दिँदै आएको हो। पुनः 8 दिनका लागि निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। जिल्ला कोभिड व्यवस्थापन समिति DCCMC को बैठकले निषेधाज्ञा बढाउने निर्णय गरेको थियो। उहाँले निषेधाज्ञाको समयमा अत्यावश्यक दैनिक उपभोग्य वस्तुका पसल बिहान 7 देखि 10 बजेसम्म खुल्ला हुने बाहेक अन्य सम्पूर्ण व्यवसाय तथा पसल, निजी सार्वजनिक भाडाका सवारी साधनहरू बन्द रहनेछ। बैंक तथा वित्तीय संस्था आइतबार, सोमबार, बुधबार र शुक्रबार बिहान 8 देखि 11 बजेसम्म सञ्चालन गरिने निर्णय गरिएको हो। यस्तै बजार पसलको अवस्थाबारे उद्योग वाणिज्य संघ धनकुटाले निरन्तर अनुगमन गर्ने जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 8 अमरटोलको एक घरबाट नगदसहित चाँदीको सिक्री चोरी गरेको आरोपमा मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुधबार बिहानको राति करिब 2 बजेतिर राजकुमार श्रेष्ठको घरबाट नगद 50,000 र 3 तोला बराबरको चाँदीको सिक्री चोरी गरेको आरोपमा सोही वडाका 22 वर्षीय अनिल कुमार यादवलाई पक्राउ गरेको हो।
यादवलाई बिहान 10 बजेतिर घरबाटै पक्राउ गरिएको थियो। प्रहरीले नगद 50,000 र चाँदीको सिक्री पनि बरामद गर्न सफल भएको छ। उनलाई चोरी मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। सुनसरीको बराह क्षेत्र 1 स्थित प्राचीन तथा ऐतिहासिक महत्व बोकेको औलिया बाबा मठ संरक्षण सम्वर्धनको अभावमा दिनानुदिन जीर्ण बन्दै गएको छ। औलिया गुठीको नाममा 1500-1600 बिघा जग्गा सुनसरी, मोरङ, सप्तरी, उदयपुर, सिराहा लगायतका जिल्लामा रहेको छ। मन्दिरको आम्दानी सबै गुठी संस्थानले लाने गरेको भए पनि पुजारीले पहल नगर्दा आर्थिक स्रोतको अभाव जहिले हुँदै आएको स्थानीयले बताउँदछन्।
गुठी संस्थान अन्तर्गतको यो औलिया बाबा मठ हो। यसका विभिन्न ठाउँमा चाहिँ अब जग्गा जमिनहरू पनि गुठीहरू छन्, तर अब अहिले यहाँ हेरेका छैनन् कसैले, त्यो गुठी संस्थानले हेरेका छैन। महन्तजी पनि प्राय गरेर काठमाडौँ बस्नुहुन्छ। यहाँको प्रमुख यसो संरक्षक भनेको महन्तजी हो, उहाँ हुनुहुन्न, आउनुहुन्न। यहाँका भाइहरू युवाहरूले चाहिँ एउटा छिन्नमस्त तथा यो औलिया बाबा संरक्षण मञ्च खोलेर चाहिँ रङ रोगन आदि इत्यादि सारा विकासका कामहरू सुरु गरेका छन्। यो भइराखेको छ।
तत्कालीन अवस्थामा त्यस क्षेत्रमा औलो लाग्ने हुँदा सो रोग निवारण गर्ने शक्ति बाबासँग रहेको किंवदन्ती रहेको छ। स्थानीयले 2073 सालमा संस्था स्थापना गरी यस मन्दिरको विकासमा लागि परेका छन्। महन्तले चासो नदिँदा मन्दिरको विकासले गति लिन नसकेको औलिया बाबा मठ तथा छिन्नमस्त संरक्षण मञ्चका अध्यक्ष उदय ठटालले बताउनुभयो।
अब पछिल्लो समय चाहिँ जस्तै बराह क्षेत्र बृहत्तर विकास समिति भयो अनि राजनैतिक दलका साथीहरू अनि नगर वडादेखि लिएर प्रदेश सङ्घहरूले पनि आवश्यकता अनुसार हाम्रो योजना अनुसार यसलाई दिनुपर्ने बजेटहरू दिइरहेको छ। त्यो सँगसँगै यसको विकासको लागि चाहिँ हामीले एउटा मास्टर प्लान पनि बनाएका छौँ र यसमा हामीले यो यहाँ यही 100 मिटर उत्तरतर्फ रहेको छिन्नमस्ता मन्दिरलाई पनि हामीले समावेश गरेका छौँ र औलिया मठ र छिन्नमस्ता मन्दिर चाहिँ प्राचीन भूमि भएकोले चाहिँ यसको उजागर गर्नका लागि चाहिँ हामीले मास्टर प्लान बनाएर आवश्यकता अनुसार योजनाहरू पेस गरेर हामी लागिरहेका छौँ।
धार्मिक पर्यटकीय क्षेत्र भएकाले बराह क्षेत्रमा उल्लेख्य संख्यामा मठ मन्दिर रहेको छ। प्राचीन तथा ऐतिहासिक महत्व बोकेको औलिया बाबा मठ संरक्षण गर्न स्थानीय प्रदेश र केन्द्रीय सरकारले बेलैमा ध्यान दिन आवश्यक रहेको छ। कोरोनाको दोस्रो लहरका कारण यातायात मजदुरहरू समस्यामा परेको भन्दै अखिल नेपाल ट्रेड युनियन महासंघ धरान नगर कमिटिले धरान उपमहानगरलाई ज्ञापन पत्र बुझाएको छ। यातायात मजदुरहरू रोगले भन्दा भोकले मर्ने स्थिति सिर्जना भएको भन्दै राहतको प्याकेज उपलब्ध गराउनका लागि माग गरेको हो। महासंघ नगर अध्यक्ष वृन्द राईले विज्ञप्ति जारी गर्दै निषेधाज्ञाका कारण मजदुर वर्गहरू समस्यामा रहेकाले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरलाई निशुल्क उपचार र दैनिक उपभोग्य सामानको राहत प्याकेज तत्काल उपलब्ध गराउन माग गरेको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सर्दुखोला क्षेत्रमा लगाइएको ठेक्का क्षेत्रमा पुगेर धरान 18 का हर्क साम्पाङको टोलीद्वारा एक्साभेटर चालकहरूमाथि कुटपिट, स्थानीयसँग झडप र 6 जना पक्राउ। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश, संवैधानिक इजलासबाट विपक्षीका नाममा कारण देखाउ आदेश जारी। प्रदेशलाई खोप खरिदका लागि अनुमति दिन संघीय सरकारसँग सामाजिक विकास मन्त्री उषाकला राईको आग्रह। केन्द्र सरकारले दिन नसक्ने भए प्रदेश सरकारलाई खरिदका लागि अनुमति माग। सुनसरीमा जारी निषेधाज्ञा आजबाट खुकुलो पारिँदै डीसीसीएमसीको बुधबार बसेको बैठकबाट यस्तो निर्णय। गोर्खा वेलफेयर ट्रस्ट नेपालद्वारा प्रदेश 1 का विभिन्न स्थानीय तहमा सञ्चालित आइसोलेसन सेन्टरका लागि स्वास्थ्य सामग्री प्रदान। धरान तेह्रथुम सहित 22 स्थानमा सामग्री प्रदान। र जिल्ला प्रशासन कार्यालय धनकुटाले असार 3 गतेसम्म निषेधाज्ञा थप। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।